ओम शान्ति। आज 2082 साल वैशाख 9 गते मंगलबार 22/4/2025 को बाबाको साकार महावाक्य। आज बाबाले मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, तिम्रो यो समय धेरै अमूल्य छ। यसमा तिमी बाबाको पूरा पूरा मद्दतगार बन। मद्दतगार बच्चाहरूले नै उच्च पद पाउँछन्। प्रश्न सोध्नुहुन्छ बाबाले, सेवाधारी बच्चाहरूले कुन चाहिँ बहानाबाजी गर्न सक्दैनन्? उत्तरमा छ, सेवाधारी बच्चाहरूले यो बहाना गर्दैनन्, बाबा यहाँ गर्मी छ, त्यहाँ ठन्डा छ, त्यसैले मैले सेवा गर्न सक्दिनँ। अलिकति गर्मी भयो वा ठन्डा भयो भने कमजोर बन्नु हुँदैन। यस्तो होइन, मैले त सहन गर्नै सक्दिनँ। यस दुःखधाममा दुःख सुख, सर्दी गर्मी, निन्दा स्तुति सबै सहन गर्नुपर्छ, बहानाबाजी गर्नु हुँदैन। गीतमा छ, धीरज धर मनुवा, धीरज धर। ओम शान्ति। सुख र दुःख केलाई भनिन्छ, यो बच्चाहरूले नै बुझेका छौ। यस जीवनमा सुख कहिले मिल्छ र दुःख कहिले मिल्छ, त्यो केवल तिमी ब्राह्मणहरूले नै नम्बरवार पुरुषार्थ अनुसार बुझेका छौ। यो हो नै दुःखको दुनियाँ। यसमा केही समयको लागि दुःख र सुख, स्तुति निन्दा सबै कुरा सहन गर्नुपर्छ। यी सबैबाट पार हुनु छ। कसैलाई अलिकति गर्मी लाग्यो भने भन्छन्, म ठन्डा स्थानमा बस्छु। अब बच्चाहरूले गर्मीमा वा ठन्डामा सेवा त गर्नु नै छ। यस समयमा यो अलिकति दुःख भयो भने पनि नयाँ कुरा होइन। यो हो नै दुःखधाम। अब तिमी बच्चाहरूले सुखधाममा जानको लागि पुरुषार्थ गरिरहेका छौ। यो त तिम्रो अति अमूल्य समय हो, यसमा बहाना चल्न सक्दैन। बाबा सेवाधारी बच्चाहरूलाई भन्नुहुन्छ, जसले सेवा गर्न जानेकै छैनन् उनीहरू त कुनै कामका छैनन्। यहाँ बाबा आउनु भएको छ सारा विश्वलाई सुखधाम बनाउन। त्यसैले ब्राह्मण बच्चाहरू नै बाबाका मद्दतगार बन्नुपर्छ। बाबा आउनु भएको छ, त्यसैले उहाँको मतमा चल्नुपर्छ। भारतवर्ष जुन स्वर्ग थियो त्यो अहिले नर्क छ, त्यसलाई फेरि स्वर्ग बनाउनु छ। यो पनि अहिले थाहा भएको छ। सतयुगमा यी पवित्र राजाहरूको राज्य थियो, धेरै सुखी थिए। फेरि अपवित्र राजाहरू पनि बन्छन्। ईश्वर अर्थ दान पुण्य गर्नाले उनीहरूलाई पनि ताकत मिल्छ, अर्थात् दानको फल मिल्छ। अहिले त छ नै प्रजाको राज्य, तर यिनले कुनै भारतवर्षको सेवा गर्न सक्दैनन्। दुनियाँको सेवा त एक बेहदका बाबाले मात्रै गर्नुहुन्छ। अब बाबा बच्चाहरूलाई भन्नुहुन्छ, मीठे बच्चे, अब मेरो साथमा मद्दतगार बन। कति प्यारले सम्झाउनुहुन्छ। देही अभिमानी बच्चाहरूले नै बुझ्दछन्, देह अभिमानले के मद्दत गर्न सक्छन्, किनकि मायाको जन्जिरमा फसेका छन्। अहिले बाबाले निर्देशन दिनुभएको छ, सबैलाई मायाको जन्जिरबाट, गुरुहरूको जन्जिरबाट छुटाउँ। तिम्रो धन्दा नै यो हो। बाबा भन्नुहुन्छ, मेरा जो राम्रो मद्दतगार बन्छन् पद पनि उनीहरूले नै पाउँछन्। बाबा स्वयं सम्मुख भन्नुहुन्छ, म जो हुँ, जस्तो हुँ, साधारण हुनाले मलाई पुरा चिनेका छैनन्। बाबाले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ, यो जानेका छैनन्। यी लक्ष्मी नारायण विश्वका मालिक थिए, यो पनि कसैलाई थाहा छैन। अहिले तिमीले बुझेका छौ कसरी यिनीहरूले राज्य पाए र फेरि कसरी गुमाए। मनुष्यको त बिल्कुलै तुच्छ बुद्धि छ। अहिले बाबा आउनु भएको छ सबैको बुद्धिको ताला खोल्न, पत्थर बुद्धिबाट पारस बुद्धि बनाउन। बाबा भन्नुहुन्छ, अब मद्दतगार बन। मुसलमानहरूले आफूलाई खुदाई खिदमतगार ईश्वरीय सेवाधारी भन्छन्, तर उनीहरू त मद्दतगार बन्दैनन्। ईश्वर आएर जसलाई पावन बनाउनुहुन्छ उनलाई नै भनिन्छ, अब अरूलाई पनि आफू समान बनाऊ, श्रीमतमा चल। बाबा आउनु भएको छ पावन स्वर्गवासी बनाउन। तिमी ब्राह्मण बच्चाहरूलाई थाहा छ यो हो मृत्युलोक। बस्दा बस्दै अचानक मृत्यु भइरहन्छ। त्यसैले किन हामीले पहिलादेखि नै मेहनत गरेर बाबाबाट पुरा वर्षा नलिने, आफ्नो भविष्य जीवन किन नबनाउने? मनुष्यको वानप्रस्थ अवस्था भएपछि मात्र सम्झन्छन् अब भक्तिमा लागौं। जबसम्म वानप्रस्थ अवस्था हुँदैन तबसम्म धेरै धन कमाउँछन्। अहिले त हाम्रो समय भएको छैन भन्छन्। अहिले तिमीहरू सबैको त हो वानप्रस्थ अवस्था, त्यसैले किन बाबाको मद्दतगार नबन्ने? दिलसँग सोध्नुपर्छ, म बाबाको मद्दतगार बनेको छु? सेवाधारी बच्चाहरू त प्रसिद्ध छन्, राम्रो मेहनत गर्छन्, योगमा रहनाले नै सेवा गर्न सक्छन्। यादको ताकतबाट नै सारा दुनियाँलाई पवित्र बनाउनु छ। सारा विश्वलाई पावन बनाउन तिमी निमित्त बनेका छौ। तिम्रो लागि फेरि पवित्र दुनियाँ पनि अवश्य चाहिन्छ। त्यसैले पतित दुनियाँको विनाश हुन्छ। अब सबैलाई यो बताउँदै जाऊ, देह अभिमान छोडौँ, एक बाबालाई नै याद गरौँ। उहाँ नै पतित पावन हुनुहुन्छ। याद पनि सबैले उहाँलाई नै गर्छन्। साधु सन्त आदि सबैले औँलाले माथि इसारा गर्छन्, परमात्मा एक हुनुहुन्छ। उहाँले नै सबैलाई सुख दिनुहुन्छ। ईश्वर अथवा परमात्मा भन्छन्, तर उहाँलाई कसैले पनि चिनेका छैनन्। कसैले गणेशलाई, कसैले हनुमानलाई, कसैले आफ्नै गुरुलाई याद गरिरहन्छन्। अब तिमीलाई थाहा छ त्यो सबै हो भक्ति मार्ग। भक्ति मार्ग पनि आधा कल्प चल्छ। ठुला ठुला ऋषि मुनि सबैले नेति नेति भन्दै आएका छन्। रचयिता र रचनालाई हामीले जान्दैनौँ। बाबा भन्नुहुन्छ ती त्रिकालदर्शी त होइनन्, बीज रूप ज्ञानका सागर त एउटै हुनुहुन्छ। उहाँ आउनु पनि हुन्छ भारतवर्षमा। शिव जयन्ती पनि मनाउँछन् र गीता जयन्ती पनि मनाउँछन्। त्यसैले श्री कृष्णलाई याद गर्छन्। शिवलाई त चिनेका छैनन्। शिव बाबा भन्नुहुन्छ पतित पावन ज्ञानको सागर त म हुँ। श्री कृष्णको लागि त भन्न सकिँदैन। गीताका भगवान को हुनुहुन्छ? यो चित्र धेरै राम्रो छ। बाबाले यी चित्र आदि सबै बनाउन लगाउनुहुन्छ बच्चाहरूको कल्याण गर्नको लागि। शिव बाबाको महिमा त पुरा लेख्नुपर्छ, सारा यसैमा आधारित छ। माथिबाट जति पनि आउँछन् ती पवित्र नै हुन्छन्। पवित्र नबनी कोही पनि जान सक्दैनन्। जाने बेलामा पनि आत्मा पुरा पवित्र बनेर परमधाममा जान्छ र परमधामबाट पहिलो पटक जब यो सृष्टिमा आउँछ तब आत्मा पवित्र नै आउँछ। मुख्य कुरा हो पवित्र बन्ने। त्यो हो नै पवित्र धाम जहाँ सबै आत्माहरू रहन्छन्। यहाँ तिमी पाठ खेल्दा खेल्दा पतित बनेका छौ। जो सबैभन्दा धेरै पावन थिए तिनै फेरि पतित बनेका छन्। देवी देवता धर्मको नाम निशान नै लोप भएको छ। देवता धर्मको नाम परिवर्तन गरेर हिन्दू धर्म राखिएको छ। त्यसैले हिन्दू धर्मको धर्म स्थापक को हो भनेर सोध्यौ भने कसैले पनि बताउन सक्दैन। तिमीले नै स्वर्गको राज्य लिन्छौ र फेरि गुमाउँछौ। यो हार र जितको खेल हो। मायासँग हारे हार हुन्छ, मायासँग जिते जित हुन्छ। मनुष्यले त कति खर्च गरेर रावणको यति ठुलो चित्र बनाउँछन्, फेरि एकै दिनमा खत्तम गरिदिन्छन्। दुश्मन हो नि। यो त गुडियाको खेल भयो। शिव बाबाको पनि चित्र बनाएर पूजा गरेर फेरि फोरिदिन्छन्। देवीको चित्र पनि त्यस्तै बनाएर फेरि लगेर डुबाउँछन्। केही पनि बुझ्दैनन्। अब तिमी बच्चाहरूले बेहदको इतिहास भूगोललाई जानेका छौ। यो दुनियाँको चक्र कसरी घुम्छ, सतयुग त्रेतायुगको बारेमा कसैलाई पनि थाहा छैन। सृष्टि चक्र कसरी घुम्छ, सतयुग त्रेता घुम्दै फेरि द्वापर कलियुग, यो सृष्टि चक्र कसरी घुम्छ कसैलाई पनि थाहा छैन। देवताहरूका चित्र पनि निन्दा हुने खालका बनाइदिएका छन्। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, विश्वको मालिक बन्नको लागि बाबाले तिमीलाई जुन परहेज बताउनु भएको छ त्यसको परहेज गर। यादमा रहेर भोजन बनाऊ, योगमा रहेर खाऊ, भोजन पनि यादमा रहेर बनाऊ र भोजन खाने बेलामा पनि बाबाको यादमा योगमा रहेर खाऊ। बाबा स्वयं भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिमी फेरि विश्वको मालिक बन्छौ। बाबा पनि फेरि आउनु भएको छ, अब पुरा विश्वको मालिक बन्नु छ। माता पितालाई अनुसरण गर, केवल पिताको त हुन सक्दैन। सन्यासीहरूले त भन्छन् हामी सबै पिता हौँ, आत्मा नै परमात्मा हो, त्यो त गलत हुन जान्छ। यहाँ माता पिता दुवैले पुरुषार्थ गर्छन्। माता पितालाई अनुसरण गर, यी शब्द पनि यहाँका हुन्। अहिले तिमीलाई थाहा छ, जो विश्वका मालिक थिए, पवित्र थिए, अब ती अपवित्र छन्। विश्वका मालिक जो देवी देवता पवित्र थिए, अहिले फेरि अपवित्र बनेका छन्, फेरि पवित्र बनिरहेका छन्। हामीले पनि उहाँको श्रीमतमा चलेर यो पद प्राप्त गरौँ, अर्थात् पवित्र बनाऊ। उहाँले यिनीद्वारा निर्देशन दिनुहुन्छ, त्यसमा चल्नु छ। अनुसरण गर्दैनन् भने केवल बाबा बाबा भनेर मुख मिठो पार्छन्। बाबाले ब्रह्मा बाबाको द्वारा जुन श्रीमत दिनुहुन्छ त्यही श्रीमतमा हामी चल्नु छ। त बाबाले भन्नुहुन्छ श्रीमतमा चल्दैनन्, बाबा बाबा भनेर मुख मिठो पार्छन् भने हैन, के भन्ने, अनुसरण गर्नेलाई नै सपुत बच्चा भनिन्छ नि। जानेका छौँ माता पितालाई अनुसरण गर्नाले नै हामीले राज्य भाग्य प्राप्त गर्छौँ। यो समझको कुरा हो। बाबाले केवल भन्नुहुन्छ मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। अरू जसलाई पनि यो सम्झाऊ, हामी कसरी 84 जन्म लिँदै लिँदै अपवित्र बनेका हौँ, अब फेरि पवित्र बन्नु छ। जति याद गर्छौ त्यति पवित्र हुँदै जान्छौ, जति याद गर्छौ त्यति पवित्र हुँदै जान्छौ। धेरै याद गर्ने नै नयाँ दुनियाँमा सबैभन्दा पहिला आउँछन्। फेरि अरूलाई पनि आफू समान बनाउनु छ। प्रदर्शनीमा सम्झाउनको लागि बाबा मम्मा जान सक्नुहुन्न। बाहिरबाट कुनै ठुला व्यक्ति आउँदैछन् भने को आएका रहेछन् भनेर उनलाई हेर्नका लागि कति मनुष्यहरू जान्छन्। यहाँ त कति गुप्त छ। बाबा भन्नुहुन्छ म यस ब्रह्मा तनद्वारा बोल्छु, म नै यस बच्चाको जिम्मेवार छु, ब्रह्माको बाबाको जिम्मेवार म छु, यही मुखबाट म बोल्छु। तिमीले सदा सम्झ, शिव बाबा बोल्नुहुन्छ, उहाँले पढाउनुहुन्छ। तिमीले त शिव बाबालाई नै देख्नु छ, यिनलाई देख्नु छैन। आफूलाई आत्मा सम्झ र परमात्मा बाबालाई याद गर। हामी आत्मा हौँ, आत्मामा नै सारा पाठ भरिएको छ। यो ज्ञानको बुद्धिमा चक्कर लगाउनु पर्छ। केवल दुनियाँका कुरा नै बुद्धिमा भयो भने मानव केही पनि बुझेका छैन, बिल्कुलै नीच छ। तर यस्ता यस्ताको पनि कल्याण त गर्नु नै छ। स्वर्गमा त जान्छन् तर उच्च पद पाउन सक्दैनन्, सजाय खाएर जान्छन्, उच्च पद कसरी पाउँछन्? त्यो त बाबाले सम्झाउनु भएको छ। एक त सुदर्शन चक्रधारी बन अनि बनाऊ, योगी पनि पक्का बन र बनाऊ, कच्चा योगी होइन, पक्का योगी बन र अरूलाई पनि पक्का योगी बनाऊ। बाबा भन्नुहुन्छ मलाई याद गर। तिमीले फेरि भन्छौ बाबा हामीले भुल्छौँ, लाज लाग्दैन? बाबाले याद गर भन्दा पनि तिमीले भन्छौ कि भुल्छौ, तिमीलाई लाज लाग्दैन? धेरै छन् जसले सत्य बताउँदैनन्, धेरै भुल्छन्। बाबाले सम्झाउनु भएको छ जो कोही आए पनि उनलाई बाबाको परिचय देऊ। अब 84 को चक्र पुरा हुन्छ, फर्केर जानु छ। राम गयो, रावण गयो, गयो सब रावणको परिवार। यसको अर्थ पनि कति सहज छ।
अवश्य सङ्गम युग हुनुपर्छ, जबकि रामका र रावणका परिवार छन्। यो पनि जानेका छौ सबै विनाश हुन्छ, बाँकी थोरै रहन्छन्। कसरी तिमीलाई राज्य मिल्छ त्यो पनि अलि पछि गएर सबै कुरा थाहा हुन्छ। सुरुदेखि नै सबै बताउनुहुन्न नि, फेरि त्यो त खेल हुन सक्दैन। तिमीले साक्षी भएर हेर्नु छ, साक्षात्कार हुँदै जान्छ। यस 84को चक्रलाई दुनियाँमा कसैले जानेका छैनन्। अहिले तिमी बच्चाहरूको बुद्धिमा छ, हामी फर्केर जान्छौँ। रावण राज्यबाट अब छुट्टी मिल्छ, फेरि आफ्नो राजधानीमा आउनेछौँ। बाँकी थोरै दिन छन्, यो चक्र घुमिरहन्छ। कतिपटक यो चक्कर लगाइएको छ। अब बाबा भन्नुहुन्छ, जुन कर्म बन्धनमा फसेका छौ त्यसलाई भुल, गृहस्थ व्यवहारमा रहेर पनि भुल्दै जाऊ। अब नाटक पुरा हुन्छ, आफ्नो घर जानु छ। यस महाभारत लडाईँपछि नै स्वर्गका ढोका खुल्छन्। त्यसैले बाबाले भन्नुभएको छ, यो नाम धेरै राम्रो छ, गेट वे टु हेभेन, अर्थात् स्वर्ग जाने ढोका। कसैले भन्छन् लडाईँ त हुँदै आएका छन्, भन मुसलको लडाईँ कहिले भएको छ? यो मिसाइल्सहरूको अन्तिम लडाईँ हो। 5000 वर्ष पहिला पनि जब लडाईँ भएको थियो तब यो यज्ञ पनि रचिएको थियो। यस पुरानो दुनियाँको अब विनाश हुनु छ, नयाँ राजधानीको स्थापना भइरहेको छ। तिमीले यो रुहानी पढाइ पढ्छौ राज्य भाग्यको लागि। तिम्रो धन्दा हो रुहानी। जिस्मानी विद्या त काममा आउँदैन, शास्त्र पनि काममा आउँदैनन्। त्यसैले किन यस धन्दामा लाग्दैनौ? बाबाले त विश्वको मालिक बनाउनुहुन्छ। विचार गर्नुपर्छ कुन चाहिँ पढाइमा लागौँ। उनीहरूले त केही डिग्रीको लागि पढ्छन्, तिमीले त पढ्छौ राज्य भाग्यको लागि। कति दिन रातको फरक छ। त्यो पढाइ पढ्नाले चना पनि मिल्छ वा मिल्दैन थाहा छैन। कसैको शरीर छुट्यो भने चना पनि गयो। पढाइ पढ्दा पढ्दै, जागिर गर्दा गर्दै, पैसा कमाउँदा कमाउँदै शरीर छुट्यो भने चना पनि गयो। यो कमाइ त साथमा जान्छ, मृत्यु त शिरमा खडा छ। पहिला हामीले आफ्नो पुरा कमाइ गरौँ। यो कमाइ गर्दा गर्दा दुनियाँ नै विनाश हुन्छ। तिम्रो पढाइ पुरा भएपछि नै विनाश हुन्छ। तिमीलाई थाहा छ, जति पनि मनुष्य मात्र छन् उनको मुठीमा छ चना, त्यसलाई बाँदरले जस्तै समातेर बसेका छन्। अहिले तिमीले रत्न लिइरहेका छौ, यी चनासँग ममत्व छोड। जब राम्ररी सम्झन्छन् तब चनाको मुठीलाई छोड्छन्। यो त सबै खत्तम हुन्छ। अच्छा, मिठी मिठी सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सारमा छ पहिलो पोइन्टमा रुहानी पढाइ पढ्नु र पढाउनु छ। स्वयंले पनि पढ्नु छ, अरूलाई पनि पढाउनु छ। अविनाशी ज्ञान रत्नबाट आफ्नो मुठी भर्नु छ। चनाको पछि समय गुमाउनु छैन। दूसरा पोइन्टमा अब नाटक पुरा हुन्छ, त्यसैले स्वयंलाई कर्म बन्धनहरूबाट मुक्त गर्नु छ। सुदर्शन चक्रधारी बन्नु र बनाउनु छ। माता पितालाई अनुसरण गरेर राज्य भाग्यको पदको अधिकारी बन्नु छ। आज बाबाले वरदान दिनुहुन्छ, संकल्पलाई पनि चेक गरेर व्यर्थको खातालाई समाप्त गर्ने श्रेष्ठ सेवाधारी भव। संकल्पलाई पनि चेक गरेर व्यर्थको खातालाई समाप्त गर्ने श्रेष्ठ सेवाधारी भव। स्पष्टीकरणमा छ, श्रेष्ठ सेवाधारी उनै हो जसको हर संकल्प पावरफुल हुन्छ। एक संकल्प पनि कहीँ पनि व्यर्थ नजाओस्, किनकि सेवाधारी अर्थात् विश्व रङ्गमञ्चमा अभिनय गर्ने आत्मा। सारा विश्वले तिम्रो नक्कल गर्छ। तिमीले एक संकल्प मात्र पनि व्यर्थ गुमायौ भने केवल आफूले मात्र व्यर्थ गुमाएनौ, तर सारा विश्वको लागि व्यर्थ गुमाउने निमित्त बन्छौ।
त्यसैले अब व्यर्थको खातालाई समाप्त गरेर श्रेष्ठ सेवाधारी बन। त बाबाले आज तिम्रो हरेक संकल्प एकदमै श्रेष्ठ र पावरफुल हुनुपर्छ, व्यर्थ हुनु हुँदैन। किनकि हामीले जे संकल्प गर्छौँ, किनकि सारा विश्व रङ्गमञ्चमा अभिनय गर्ने आत्मा हौ र सारा विश्वले तिम्रो नक्कल गर्छ। त्यसैले तिमीले कहिले पनि व्यर्थ संकल्प गर्नु छैन, व्यर्थ गुमाउनको लागि निमित्त बन्नु छैन। त्यसैले अब व्यर्थको खातालाई समाप्त गरेर श्रेष्ठ सेवाधारी बन। स्लोगनमा छ, सेवाको वायुमण्डलको साथसाथै बेहदको वैराग्य वृत्तिको वायुमण्डल बनाऊ। सेवाको वायुमण्डलको साथसाथै बेहदको वैराग्य वृत्तिको वायुमण्डल बनाऊ। ओम शान्ति।